सेवाल नमस्ते अनि जय प्रेम। Welcome to my vlog. It's me Yamuna Suna back again with a new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। भने के भन्नु, म अलिक बिमारी छु। अनि आज चाहिँ हामी पोलियो थोपा खुवाउनु जाँदैछौँ। यता हुनुहुन्छ हाम्रो स्वयंसेविका, हेलो भनिदिनुहोस् त।
हेलो।
म चाहिँ हुनुहुन्छ हाम्रो स्वयंसेविका। अनि हामी चाहिँ जाँदैछौँ कहाँ भन्दा खागे उता तल दबाई खुवाउनु जानुपर्ने, अनि हामी चाहिँ जाँदैछौँ।
हेलो, भनिदिनु भयो भाइ, भनिदिनु भयो खबर? ए आउनुभयो कि छैन?
गर्मी भइरहेछ जङ्गलको बाटो। इधर है हमारा जङ्गल, ये हमारा रोड, इधर से इधर से हम जा रहे हैं।
हजुर।
आजदेखि हिन्दीमा बनाउँछु ल भिडियो।
ए के अहिले आउनु हुँदैन त्यताको कोही पनि?
हामी रोडबाट गाडी छिपिसकेको, हामी जाँदैछौँ। मलाई आन्टीलाई छोडिसक्नु भइसक्यो, आन्टी तल गइसक्नु भइसक्यो, म जाँदैछु। कुदो भाइ साहब कुदो। म आन्टी चाहिँ उहाँ गइसक्नु भइसक्यो, म चाहिँ पछाडि छु। मेरो कपाल पनि खुसिसक्यो। यस्तै छ साथी, के गर्नु, ला लुगै खुस्क्यो भयो त। अनि यो चाहिँ हो हाम्रो चिम्टा घारी र खागे। चिम्टा घारी चाहिँ उतापट्टि छ, खागे चाहिँ यतापट्टि छ। अनि हामी चाहिँ जाँदैछौँ, घाम लागिरहेको छ, मेरो कपाल खुसिसकेको छ। यस्तै छ साथी, यस्तै छ। यो चाहिँ तित्रीको बोट हो, तित्री खानु आउनु होला। तित्रीको बोट, यस ये तित्री का बोट है, तित्री खाने के लिए आ जाइएगा। हामी जाँदैछ। यहाँ चाहिँ धान काट्दै हुनुहुँदो रहेछ। र हाम्रो पनि काट्नुपर्ने छ, आज बोजूहरूको पालो छ धान काट्नुपर्ने। हामी चाहिँ औषधि खाउन आयौँ, अनि अब यहाँ औषधि खाइ भ्याएर चाहिँ जान्छौँ हामी धान काट्न। अहिले भेटौँला। सो फाइनल हामी चाहिँ आइपुग्न आँटिसक्यौँ। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो ठुलो सर। This is a फुल। तिहार अझै सिद्धेको रहेन रहेछ यता भन्ने थाहा भयो। हामी जाँदैछौँ हाम्रो बडाको घर। त्यो चाहिँ यिनीहरूमा चाहिँ सुँगुर। हामी छौँ यता। सो फाइनल हामी चाहिँ आइपुग्यौँ। रहेको छ फुल। चाहिँ दबाई खुवाउँदै हुनुहुन्छ।
हामीलाई नि कडा।
हामी कागती टिप्नु जाँदैछौँ। मलाई दाजुले कागती दिनुहुने रे। इधर है कागती,
यताको देऊ कि यताको देऊ? देख्दा
जुन चाहिँ रसिलो छ त्यही चाहिँ दिन्न होइन, अर्को त्यस्तो सुकै होस्।
म चाहिँ टिप्दिनँ, तँ आफै टिप्छु रे। मुनि मुनि छ है।
सो यहाँ चाहिँ रहेछ कागती, यो चाहिँ हो कागती। अनि यो पाकेकै छैन त नि।
पाकेको छैन, सबै छिरिसकेको हो त नि। ल ल।
अझै धान काट्दै हुनुहुन्छ। यो चाहिँ कागती, यहाँ चाहिँ रहेको छ कागती। This is a निबु।
ए
सो हामीले चाहिँ दबाई खाइ भ्याएर पनि खुवाइ भ्याएर पनि अब चाहिँ जाँदैछौँ घरतिर।
घर गएर धान काट्न जानुपर्ने।
सो अब घर गएर चाहिँ धान काट्नुपर्ने जानुपर्ने हुन्छ।
10, 10:30मा पुग्छौँ होला, 11, 12।
यस्तै छ। तर तलबाट जानु होला है,
तलबाटै जानु र
हामी चाहिँ अघि माथिबाट आएको थियौँ, अब हामी तलबाट जाने। तर तलबाट उकालो चढ्नुपर्छ, माथिबाट उकालै चढ्नुपर्छ।
माथिबाटै।
तलबाट जाउँ होला, घुम्दै घुम्दै गाउँघर घुम्दै जानुपर्छ होइन।
भन्दा नि।
यस्तै छ साथी। मेरो साथी कता गएछ भनेको यहाँ रहेछ हौ।
यहाँ लुक एट, यो चाहिँ हो पोखरी। पोखरी भन्नु मात्रै हो। के हो यो उयो छेउको? यो के हो यो? त्यो देखिएन। माछा हो कि माछाको बच्चा हो कि के हो त्यो टिलिलिली कुदी हिँड्ने?
माछा हालेको होला नि। यो मसिनो पमिला जस्तो त छ।
क्यामेरामा चाहिँ नदेखिएको अवस्था छ। मेरो चायाले टाउको चिलाएर गाह्रो छ साथी। हामी चाहिँ जाँदैछौँ घरतिर। ए चिम्टा घरी हामी जाँदैछौँ। तर कतिचोटि भनेको मैले जाँदैछु भनेर।
हामी जाँदै
अहिले भेटौँला। सो हामी चाहिँ अघि आएकै बाटो फिर्क्यौँ हो।
ए
यो चाहिँ कस्तो राम्रो फुल रहेछ। म फुल टिप्नु जाँदैछु। स्यासा भइसक्यो म।
धान काट्नु गयो। अब गएर धान काट्नु जाने अनि भरे दिउँसो जाने।
साथी यो चाहिँ तेरो लागि होइन,
ओ घर बनाउँदै हिँडिरहेको छ,
भरे भ्लग हेर्नु होला भन्नु न।
भरे भ्लग हेर्नु होला।
This is a flower. म स्यासा भइसकेँ।
ए
त्यो परबाट गएको हुन्छ नि त्यस्तै उकालो, योभन्दा उभर
अनि काम सुरु भएको तपाईँको?
म थाकिसकेँ, म थाकिसकेँ।
काम सुरु भएको?
अब गएर धान काट्न जानुपर्ने छ फेरि। हे भगवान्, धान काटेर पनि कहिले सिद्धिन्छ? के भन्छ नि, धान नखाए हुन्न र,
भोक नलागे हुन्न र,
भोक नलागे हुन्न र, मकैको माम खाए हुन्न र। यस्तै छ। टाढा निस्केपछि भेटौँ।
हाम्रोतिर खेलिदिए हुन्न र भन न मलाई फेरि।
म थाकिसकेँ। सो हामी चाहिँ अब एकछिन विशाल पनि यहाँको
कहाँ गरी टिपेछ नि मनिन्द्र त, कहाँ गरी टिपेछ नि अमर दाइको?
गर्मी भएर यसरी टपाउँदै हिँड्नु कसलाई मजा लाग्छ? मलाई लास्टै मजा लाग्छ। गर्मी भएर
हुन्छ अब
के गर्नु साथी? यता चाहिँ छाता ओढेर हिँड्दै हुनुहुन्छ। हामीलाई त वास्तै गर्दैन नि यार, गाह्रो छ हौ। सक्नुहुन्छ कटारी बजार। मेरो फेरि आइफोन हो, राम्रो आउँछ होला कटारी बजार। आइफोन किनेछु भने देखाउँछु कटारी बजार।
पकाएर बजार
उहाँ पर चाहिँ, उहाँ परको चाहिँ हो है कटारी बजार। हाम्रो गाउँबाट चाहिँ अलिअलि देख्छ। अनि यहाँ चाहिँ छ बर पिपल। यो बर पिपल चाहिँ कसले रोप्नु भएको आन्टी?
कतातिर पऱ्यो होइन?
यो चिम्टाघारीतिरको मान्छेहरू रोप्नु भएको हो यो बर पिपल। अहिले ढुङ्गाको गाह्रो ठाउँमा त्यता त्यता चाहिँ
को गर्नु भएको अरे?
फोटो थियो, अहिले चाहिँ सबै भत्किसकेको छ, भत्किएको अवस्था। अब चाहिँ हामी गाउँ प्रवेश गर्दैछौँ।
ल ल अब हामी अब उतापट्टि लाग्यौँ, अब राखेको फोन।
यत्रो ओह्रालो छ यो बाटो चाहिँ, जाँदैछौँ।
अब गएर एकपल्ट भिडियो कल त हुँदैन होइन?
अनि सन्देश तिम्रो साह्रो याद आइरहेछ धान काट्ने बेला।
ल ल
धान काट्न आउन यार, धान काट्न आउनु होला हाम्रो गाउँतिर। को को धान काट भ्याउनु भयो? हाम्रो त भ्याएको छैन। हाम्रो हिजोदेखि काट्नु सुरु भइरहेको छ धान। यता फेरि शीतल छ हौ उताभन्दा। यता हावा चलेछ है, उता त हावै चलेको छैन एक सुक्खा पनि। उताबाट हावा चलेछ, सिरिरी चिसो चिसो मौसम। तर खाके गर्मी छ नि, यता फेरि चिसो छ, जाडो छ नि यता।
गर्मी रहेछ, खाके गर्मी छैन। आज झन् के साह्रो शीत परेको राम्रो बिहान त।
यस्तै छ, घर पुगेपछि भेटौँला। सो फाइनली हामी चाहिँ घर पनि आइपुगिसक्यौँ।
बाबाले क्यामेरा ल्याउनु थियो नि,
कति आधी घन्टा जस्तै हो, आधी आइपुग्नु।
त्यस्तो भयो त्यति पनि लागेको हौ। मेरो काम कम्ती छैन।
This is my home town. यता चाहिँ सब्जीहरू रोप्नु भएको छ।
त्यो हो हाम्रो घर। त्यो यहाँ चाहिँ मौसम चाहिँ गर्नु भएको छ, यस्तै छ। घरमा त कोही हुनुहुन्न है त। ए अहिले लिएर आउनु न। हेलो, घरमा कोही हुनुहुन्छ? गोजय, बाजे, हेलो एभ्रिवान, सञ्जय, ए जिम मात्रै हो? खोइ अरू चाहिँ खाजाहरू खाइसकेको? ए सो यस्तो छ, हामी चाहिँ घर आइपुगिसक्यौँ। लुगा फेरेपछि भेटौँला। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो भाउजू, चाउचाउ लिन आउनु भएको अरे। म चाहिँ चाउचाउ दिन जाँदैछु। कतिवटा?
फेरि ऊ बनाउनु भएको?
अन्त भ्लग नबनाएको थुप्रो भइसकेको थियो, अनि भ्लग बनाउनु थालेको।
नहसाउनु है।
कति 20 खालको चाहिँ छ।
अँ तिनवटा दिनु न।
This is chow chow.
बेसी त चल्छ नदेखाउनु है।
दुईवटा तिनवटा। तपाईँ अघि आइसक्नु भइसक्यो होइन?
ताता भरे ल्याइदिन्छु, भरे किसन दाइलाई पठाइदिन्छु।
ल
यहाँ खुला पैसा नभएर।
ओके बस।
ल ल भाइ, नदेखाउनु है।
ल ल त्यो भाउजू पनि गइसक्नु भइसक्यो। म पनि जान्छु लुगा फेर्नु। ल हामी चाहिँ अब धान काट्नु जाँदैछौँ लुगा फेरेर एकछिन पनि नबसिकन। कान्छी हुनुहुन्छ, धानबारीतिर को को हुनुहुन्छ हेरौँ। ऊ हल्ला हुँदैछ हौ तलतिर, सिद्धिसके जस्तै छ। यस्तै छ, यस्तै छ। हामी जाँदैछौँ कुदो।
मिठो हात गनाएर छ।
गोजी फुल्यो यहाँ, प्लास्टिक छ। यस्तो यो त जुक्ति गर्नै पर्छ।
त्यो सन्देशको होइन कति
के होइन,
तिमीले ल्याएको?
this is my ल कस्तो कुरा गर्नुहुन्छ
मैले सन्देशको मात्रै तिमी कट्टु भन्छ।
होइन? यो मेरो घटो मैले किन गर्छु?
सन्देशको होइन, त्यस्तो देखेको क्या।
This is my लुगा, not my brother.
सन्देशको भन्दा तिमी आफै हो कुरा मिलाएको।
यो हाम्रो आन्टी लास्टै फटै हुनुहुन्छ।
मलाई फेरि बेइज्जत गरे होइन।
जाँदैछु, धान काटेर सिद्धिन आँटे जस्तो छ। कसले हेऱ्यो? लुक एट here, उता धान काट्दै हुनुहुन्छ, यता पनि धान काट्दै हुनुहुन्छ। पनि इधर भर्खर सिद्धिँदैछ यहाँ चाहिँ धान काटी भएर। यो चाहिँ टनेलको लागि बनाउनु भएको अरे। यता हुनुहुन्छ। भात त घरबाट खाएको चिसो छैन।
होइन नखाने अब 1-2 घन्टा काटेर कटेर जानु पऱ्यो।
ए हावा चाहिएन लिएर जानु।
जान्छस् कटारी
सबै सिधाउनु चुरे पो
दिन्छ पनि होला।
हाम्रो बोजू चाहिँ यता हुनुहुन्छ, बोजू आयो भनिदिनु त।
पहिला पहिला चाहिँ म त निस्किनु पऱ्यो, अनि कटाएर जानु पऱ्यो।
हाई हेलो,
केही छैन, सबै सिद्धियो।
ठुलो गोदाममा पानी छैन रहेछ त।
कतै पनि छैन अहिले त पानी।
हामी चाहिँ जाँदैछौँ धान काट्न।
काट्न लगाएको चिसो छैन अहिले भरे, अब अहिले अहिले ल्याउँछु।
हाम्रो बोजू यता हुनुहुन्छ,
ए मम्मी
उहाँ पर पनि घर धान काट्दै हुनुहुन्छ।
दाइलाई आएन त अनि फोन गर्दा पनि
त्यता चाहिँ चाइना पुग्ने मान्छेहरू हुनुहुन्छ हौ त्यो साइड चाहिँ। हामी चाहिँ नेपालको मान्छे हो, अनि हामी चाहिँ नेपालमै छौँ। उता चाहिँ चाइना पुग्ने मान्छेहरू हुनुहुन्छ, चाइनिजहरू हुनुहुन्छ। हामी यहाँ छौँ। हाम्रो निशा दिदी पनि हुनुहुँदो रहेछ आज त उहाँ पर कराउँदैछ। के गर्नु साथी, गाह्रो छ।
के मेरो चपलै निस्क्यो अहिले।
म चाहिँ झन्डै लडेको अवस्था। उता उता हुनुहुन्छ। यो चाहिँ सबै भ्याउनु पर्ने अरे आज।
अलि भ्याउँदैन होला,
ओहो, मैले कट्टु लगाएर ठुलो गल्ती गरेँ क्या जस्तो लाग्दैछ।
राम्रै हो पाउनु।
तर मेरो सल बोकेर आएछ छैन तेरो ढाड।
हौ चप्पल लगाएर गएको छ।
एकजना दुईजना तिनजना चारजना पाँचजना सातजना आठजना नौजना 10। हिजो जति नै जना भएछौँ हामी आज खेताला चाहिँ। रानी फुपा आयो भनिदिनु त। ल फुपाई उता हुनुहुन्छ हाम्रो बाजे, उता हुनुहुन्छ ए मम्मी हुनुहुन्छ यता, यता हुनुहुन्छ हाम्रो बाजे,
बाजे हो
उहाँ हुनुहुन्छ हाम्रो निसा मिस।
कस्तो बाजे हो त?
खै
अब धान काट्नुपर्छ, धान काटी भएपछि भेटौँ ल। सो फाइनल काटी पनि सकेको भनेर के भन्नु, म पर कति अब दुईवटा खेत बाँकी छ, अरू चाहिँ सिधिसक्यो।
त्यो धान नाश पऱ्यो। धान काट्नु अल्छी लागेर भ्लकर भइरहेछ।
यता हुनुहुन्छ, यता
यो अल्छी मान्छेहरूको काम यस्तो हुँदो रहेछ, भिडियो मात्रै बनाउने।
यता
गाइज हो
तर ढाँडले दुःख पाउला नि
चाहिँ यस्तो भइसक्यो।
कता गयो भनेर किन भन्दिनँ त
ये कौन है, ये कौन?
उठेर आउँछु नि तेरो बाजे।
यो मान्छेलाई चिन्ने कमेन्ट गर्नु ल।
देवाले ठुलै रहेछ होइन।
अनि हाम्रो यता हुनुहुन्छ ड्यु भान्से
ल ल ल खुट्टा धोइदेऊ,
धेरै भयो।
पोखेको अवस्था।
नहुइकन कि जति मान्छे नभए नहुने, मिटिङ नापी नहुने अरे भरे भन्दा मिटिङमा गएको के
खुट्टा धोइदेऊ।
This is a dew.
दिमाग खराब बनाएर
घाउ दुखेमा
के साइला घरको कन्या
It's a dew.
खा खा सानो
लक्ष्मी सानी ज्ञानी कन्या।
के गर्नु त,
सोधा।
हामीलाई दिँदैन, थुक्ने त बस्नु होला नि।
नदेऊ नानी, एकछिन नदेऊ।
खान्छ अनि
यो मेरो जुडो गिलास हो नि त।
यो
बुढीलाई
मारे बुढा चाहिँ घाइते भएर बुढी चाहिँ मारेछ है त्यो ट्र्याक्टरले।
यो बेला चाहिँ देउ खाने ब्रेक टाइम हो।
कसलाई देऊ न हौ।
त्यो म्याट लाथेर त्यो तल त कस्तो खालको यस्तो यस्तो परेको खाली रहेछ, त्यहाँ लुगाले बेरेर लुगामा तानेछ र बेरेर बुढीलाई यति यस्तो
मेरै
हामीले चाहिँ ड्यु पनि खाइसक्यौँ।
खालको।
अनि अब चाहिँ हामी जाँदैछौँ फेरि धान काट्नु। फुपूहरू चाहिँ उहाँ गइसक्नु भइसकेको छ। हामी चाहिँ छौँ यहाँ, अब हामी पनि जाँदैछौँ। बाई बाई, धान काटी भएपछि भेटौँ ल। यो चाहिँ बाजेको मलबाट बनाएको हो, तर यो चाहिँ छोरा राम्रो आउँदो रहेछ। यो चाहिँ धान काट्दै हुनुहुन्छ। यो चाहिँ ओसार्नु पर्ने अरे, हाम्रो निशा बहिनी ओसार्दैछन्। अझै काट्दै हुनुहुन्छ, म पनि ओसार्दैछु। हामीले चाहिँ फाइनली धान पनि काटिसक्यौँ, हेर्न सक्नुहुन्छ पुरै दारी खलास। अब निशा मिससँग आउँदै हुनुहुन्छ, निशा बहिनी यसरी चप्पल बोकेर हिँड्नुपर्छ, गाह्रो छ साथी। हामी जाँदैछौँ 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 जाँदैछौँ। आधी टोली उता जानु भइसक्यो, आधी टोली यता हुनुहुन्छ। यताको यो चाहिँ हिजो काट्नु भएको यतातिर
के हो साथी बिल्डिङहरू जति
हेर्न सक्नुहुन्छ।
के हो
यो चाहिँ हो रखल टोल, उहाँ माथिको हो आप्पाको टोल, धान काट्ने टोलीहरू।
खतरा बनाउनु भएको रहेछ, के बनाउनु भयो?
यता धान काट्दै हुनुहुन्छ उहाँ परतिर, उहाँ तर देखिएन।
अर्कै स्टाइलको टर्निङ।
मिसो मिसाउँदै हुनुहुन्छ यताबाट। कान्छी आन्टी चाहिँ उहाँ माथि घाँस काट्दै हुनुहुन्छ, रुखमा चढी चढी।
त्यसरी अर्का बारीको घाँस काट्नु पाइँदैन है।
हेलो साथीहरू, हामी चाहिँ धान
घाँस काट्दै हुनुहुन्छ, धान काटी भ्यारो माथि। ये रही हाम्रो भाबीजी। भाबीजी नै आन्टीको के बोल्छ है।
आन्टी।
ल हामी चाहिँ चल्दैको घरतिर। यता चाहिँ सिद्धिएको छैन अरे धान काटी भएर, बाँकी छ अरे अझै। हामी चाहिँ जाँदैछौँ घरतिर। यस्तै छ साथी। यो धान काटी कहिले सिद्धिन्छ यार, भोलि पनि छ कान्छी आन्टीको धान काट्नु पर्ने। तर भोलि त म हुँदिनँ, भोलि त म सिन्धुली जान्छु होइन। त्यसो दुईजना हामी छौँ यता। हामी चाहिँ फाइनली आइपुग्यौँ। यता हुनुहुन्छ चटपटे खाने टोलीहरू, यता हुनुहुन्छ हाम्रो दिदी, यता हुनुहुन्छ हाम्रो भाउजू,
Hello hi.
यता हुनुहुन्छ हाम्रो काली बुनु,
काली होइन गोरी
काली बुनु यता छन् दुईजना।
नानीहरू।
बाजे, ओ बाजे, सानो बाजे,
युएल बाजे हौ, बाजे यता हाई गर्दै, यसरी हाई गरिदेऊ, हाई भन्दैन, हाई भन न।
हाई।
थर्काइ थर्काइ।
यता हुनुहुन्छ हाम्रो सुभाष भाइ।
मलाई पनि देखाउनु न।
थमेलमा हालिदिन्छु
हेर्नु साथीहरू, हामीलाई चाहिँ डिवाई दिनुहुन्न क्या यहाँनिर।
म, काट्दै काट्दिनँ। यता चाहिँ हात धुँदै हुनुहुन्छ।
हामीलाई चाहिँ डिवाई दिनुभएको छैन क्या।
सो हामीले चाहिँ खानासाना पनि खाइसक्यौँ अनि सबैजना गइसक्नु भइसक्यो। अनि आजको लागि चाहिँ यति नै। See you, tata, bye bye.